कास्कीको मादी गाउँपालिकामा पर्ने काेरी पछिल्लो समय आन्तरिक पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। 2 दिनमै पुग्न सकिने भएका कारण पनि छोटो समयको पदयात्रामा निस्कन चाहने पदयात्रीहरूले कोरीलाई रोजाइमा पार्न थालेका छन्। पोखरादेखि सिक्लेससम्मको करिब 42 किलोमिटर बस, जीप र मोटरसाइकल मार्फत 3 घण्टा हाराहारीमा पुग्न सकिन्छ। सिक्लेसदेखि सुरु हुने पदयात्राको पहिलो दिन तसासम्म, दोस्रो दिन चिगा भन्ने स्थानमा बिहानको खाना वा हलुका खाजा खाएर उक्लिने पदयात्री करिब 4 घण्टा उकालै उकालो चढेपछि काेरी पुग्न सक्छन्। सिक्लेस पिक, लमजुङ हिमाल, माछापुच्छ्रेको उत्तर पूर्वी भाग र अन्नपूर्ण दोस्रो जस्ता हिमालहरू आँखै सामु उभ्याएर पदयात्रीको स्वागत गर्न बसेको काेरी पुग्दा जो कोहीले पनि बाटोको थकान र अप्ठ्यारो जम्मै बिर्सिन्छन्।
काेरी ट्रेक अब बिगिनरको लागि चाहिँ गाह्रै छ है, तर माथि आएर हेर्दा चाहिँ साह्रै राम्रो छ। यो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। त्यही सिक्लेसदेखि तासासम्मको बाटो चाहिँ सिँढी नै सिँढी भएको भएर चाहिँ अलि निकै नै गाह्रो भयो म र मेरो साथीहरूको लागि। नत्र भए तासादेखि कोरीसम्मको बाटो नि उकालो त उकालो नै छ, तर त्यति साह्रो गाह्रो चाहिँ भएन। बस्ने ठाउँहरू नि चाहिने जति चाहिँ छ, खानाहरू नि निकै मिठो नै छ, राम्रै लाग्यो मलाई चाहिँ अहिलेसम्म चाहिँ।
काेरी आजभन्दा करिब 5 वर्ष अघिसम्म स्वदेशी पर्यटकहरूमाझ खास चर्चामा थिएन। यदा कदा क्याम्पिङ गरेर बस्न रुचाउने विदेशी पर्यटकहरू मात्रै पुग्ने गरेको काेरी अहिले आन्तरिक पर्यटककै कारण गुल्जार छ। अहिले कोरीमा 5वटा होटलहरू छन् भने यहाँ वैशाखदेखि माघसम्मै पुग्न सकिन्छ। कोरीमा वार्षिक सालाखाला 5-7 हजार पर्यटक पुग्ने गरेका छन्। काेरी पुग्दा लाग्छ यो पदमार्गमा पदयात्री अघि अघि, पालिका, स्थानीय व्यवसायी र एक्या पछि पछि हिँडिरहेका छन्। जुन रूपमा काेरी पदमार्गको पूर्वाधार विकास हुनुपर्ने हो त्यसो हुन नसकिरहेको र पालिकाले आफ्नो पालिकाको आम्दानीको मुख्य स्रोतकै रूपमा यो पदमार्गको विकास र स्तरोन्नति गर्नुपर्ने एक पदमार्गी बताउँछन्।
काेरी एकदमै रमाइलो रमाइलो, त्यहाँ चाहिँ बाटो चाहिँ एकदम डिफिकल्ट भयो नि, उहाँ पुगिसकेपछि एकदमै इन्जोय लियो। त्यहाँ अहिले मुख्यतः हिमालय हेर्ने रहेछ होइन, मनसुनको बेला फुलहरू फुल्ने, तर अहिले चाहिँ हिमाल पुरै खुलिरहेको थियो, राम्रो, एकदमै रमाइलो। मुख्यतः बाटोहरू अझै चाहिँ जस्तो हुनुपर्ने थियो त्यो लेभलको बाटोहरू चाहिँ छैन। पालिकाले अझै पनि यो पालिकाको मुख्य आम्दानीको स्रोत पनि यसलाई बनाउन सक्छ यसले होइन। यो मुख्य यसमा चाहिँ विदेशी पर्यटनहरू पनि चाहिँ अझै चाहिँ लोभिने खालको चाहिँ छ त्यहाँको चाहिँ दृश्य। त्यो हुँदा पालिकाहरूले अलिकति चाहिँ बजेटिङलाई खर्च गरेर त्यहाँ न्यूनतम पर्यटकहरूको लागि न्यूनतम आवश्यक चिजहरू चाहिँ अझै बनाउन आवश्यक चाहिँ देखिन्छ।
काेरी पदयात्रा एक प्रकारले भन्ने हो भने जङ्गलै जङ्गल पदयात्राको रोमाञ्चक अनुभूति पनि हो। पदयात्रालाई थप व्यवस्थित र सहज बनाउन बाटोको स्तरोन्नति गर्नुपर्ने, ठाउँ ठाउँमा पिउने पानीको व्यवस्थापन गर्नुपर्ने, फोहोर व्यवस्थापनका बारेमा अहिलेदेखि नै सोच्नुपर्ने, एका दुई घण्टाको फरकमा टी क्याम्पहरू खोलिनुपर्ने स्थानीय व्यवसायीहरू पनि बताउँछन्।
समस्याहरू भन्ने भन्दा अब पानीकै हो कि अब पानीको समस्या छ, ठाउँ ठाउँमा पानीहरू त्यस्तो छैन, धेरै नै समस्या छ भनौँ। अब यहाँ तसादेखि लिएर कोरीसम्म ठाउँ ठाउँमा मात्र छ, एक दुई दुई घन्टाको बाटोमा पानीहरू मात्र पाइन्छ।
बाटो हजुरहरूले पनि देख्नुभएको छ, अहिले चाहिँ बन्दैछ बाटो होइन। अब बाटो चाहिँ कुनै कुनै ठाउँमा अब अलि अप्ठ्यारो छ, गेस्टहरूलाई अलिकति सुविधा दिन पाइरहेको छैन। अनि प्लस अब ठाउँ ठाउँमा अब प्रतीक्षालय र अनि डस्टबिनहरू चाहिँ ठाउँ ठाउँमा भयो भने चाहिँ फोहोरहरू पनि हाम्रो अब अलिक फोहोरको चाहिँ व्यवस्था राम्रोसँग अझै पनि गर्न सकेको छैन हामीले। अनि ठाउँ ठाउँमा पानीको अब हाम्रो आउने गेस्टहरूलाई चाहिँ त्यो पानीको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ। ठाउँ ठाउँमा गेस्टहरू जाँदाखेरि चाहिँ बाटोमा पानी पिउन पाए गेस्टहरूलाई अलिक सजिलो हुन्थ्यो होला।
चिगा भन्ने स्थानबाट अलिक उकालो चढेपछि यो पदमार्गमा मोबाइल नेटवर्कले काम गर्दैन। यो रुटमा विद्युतको पनि व्यवस्था छैन। पदमार्गीहरूले खाना तथा खाजा खाने वा बास बस्ने होटलमा भिडभाड गरेरै सोलर मार्फत उपलब्ध ऊर्जाले मोबाइल तथा क्यामेरा चार्ज गर्नुपर्ने अवस्था छ। मोबाइल नेटवर्क नचल्ने भएका कारण पदमार्गीहरूको बसाई लम्ब्याउन नसकिएको स्थानीय व्यवसायी ललित गुरुङले बताए।
हामीलाई नि एकदम गाह्रो भइराखेको छ यो इन्टरनेट, तपाईँको फोन मात्र चलिदियो भने नि एकदम सजिलो हुन्छ, टावर मात्र आइदियो भने सजिलो हुन्थ्यो। किन भन्दाखेरि तलबाट आयो, अब अफिसको कामले धेरै मान्छे चाहिँ त्यही कामले चाहिँ धेरै फर्किनु परेको छ।
यो बाटो विगतमा सिक्लेसीहरूको मनाङ हुँदै नुन लिन जाने पुरानो बाटो पनि हो। काेरी पुग्ने पर्यटक फर्किँदा हुगु हुँदै नेपालकै होचो ग्लेसियर लेक कपुचे पनि पुग्न सक्छन्। पर्यटकको बसाई लम्ब्याउन र थप पर्यटक भित्र्याउन सम्बन्धित पालिका, एक्या, प्रदेश सरकार र सङ्घ सरकारले काेरी हुँदै मनाङसम्मको रुट विस्तार गर्नुपर्ने व्यवसायीहरूको धारणा छ।
यो रुटलाई एकदम व्यवस्थित गर्नलाई पालिका, अब केन्द्र सरकार, प्रदेश सरकारले राम्रोसँग बजेटहरू विनियोजित गरेर यो चाहिँ काेरीबाट मनाङसम्म राम्रो बाटो व्यवस्थित गऱ्यो भने पर्यटकहरू झन् धेरै बढ्छ।
अझै हाम्रो विचारमा चाहिँ यहाँदेखि चाहिँ मनाङसम्मको बाटो खोलिदियो भने राउन्ड ट्रेक हुन्थ्यो, मान्छे चाहिँ अलिक थपिन्थ्यो। त्यही भएर चाहिँ यहाँबाट चाहिँ मनाङसम्मको यात्रा सुरु गरिदियो भने ठाउँ ठाउँमा टी हाउसहरू, क्याम्पिङ बस्ने ठाउँहरू खोलिदियो भने चाहिँ मान्छे अझै बढ्थ्यो।
स्वदेशी पर्यटकले भरथेग गरेको यो रुटको थप प्रचार प्रवर्धन आवश्यक छ। पूर्वाधार सुधार तथा स्तरोन्नति गरेर पर्यटकको बसाई लम्ब्याउने तथा पदमार्गलाई थप सहज बनाउनेतर्फ सम्बन्धित सरकारवालाको ध्यान जानु जरुरी देखिन्छ। काेरीबाट फर्केपछि मन छेत्री, पोखरा।